ल साथी हो, अघि माछा बजार गइयो, एकदम लाइभ माछा ल्याइयो। अनि त्यहाँदेखि अनि च्याट्टसँगले अहिले चाहिँ अब किनकि थोरै छ्याप्प बनाउनु पऱ्यो भनेर चाहिँ यसलाई एकदम यहाँनिर ठ्याक्क मरमसलाहरू लगाएर चाहिँ म्यारिनेट गरिसकेको छ। अब तपाईँहरूलाई म फेरि अहिले पकाइसकेको भिडियो पनि म यहीँ जोडेर देखाउँछु है। ल साथी, यहाँ हेर्नु सेलमन फिस आज एकदम धेरै खान मन लाग्यो क्या। सेलमन फिसको पिसहरू पनि ल्याएको छु मैले, एकदम दामी खालको छ, एकदम म्यारिनेट गरिवरी रेडी गरिसकेको छ यहाँ पनि होइन। अब पोल्ने हो यसलाई, एकदम मजासँगले पोल्ने हो होइन, दामी चल्ले। अब यसो छुट्टीमा रमाइलो, हल्का रमाइलो। ल साथी, यस्तो बनाएको छु मैले चाहिँ, एकदम म्यारिनेट गरिवरी यसलाई एकदम रेडी गरेको छु। अनि अब यहाँ माछा फ्राई पनि हुँदैछ। ल साथी, अहिले चाहिँ माछा हाम्रो अलरेडी यहाँ फ्राई पनि हुन सुरु भइसक्यो। अब फ्राई गरिन्छ, बनाइन्छ, अनि एकैचोटि भरे हामीहरू के गरिन्छ भन्दाखेरि कच्चाकुचु के के आइटम बन्छ पछाडि तपाईँहरूलाई यो लिएर उपस्थित हुन्छु है त म। यहाँनिर छ अझै जप्पासँगले खाने बस्ने रमाइलो, हल्का रमाइलो। ओके सियो, अहिले म पछि भेट्नुपर्छ है त। ल साथी हो, मसला कुटियो, चटक चुटुक धनियाँ लसुन डल्ले खुर्सानी पनि रेडी भइराखेको छ। यहाँनिर धनियाँ एकदम दामी चलेर रेडी भइराखेको छ। यहाँनिर हामीले पियाज खुर्सानी, यो खुर्सानी, यो के भन्छ यसको नाम, क्याप्सिकम खुर्सानी, प्याज, त्यहाँदेखि अनि यहाँनिर यो पनि काटेर रेडी गरेको छ। यहाँनिर अर्को भने यो एकदम रेडी छ। र त्यसै गरेर यहाँ अगर बरगम यहाँनिर अरू चिजहरू पनि धेरै यहाँनिर छ होइन। यहाँनिर अब ठिक्क रेडी बनाइरहेको छ यो खानुको लागि यहाँनिर। अनि यहाँनिर खुर्सानीहरू छ। अनि यहाँनिर भनेको यो सलादको लागि एकदम रेडी चालले भइराखेको छ होइन। यो चाहिँ एकदम करौ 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 बनाएर खानुको लागि यस्तो दामी हुन्छ साथी हो होइन। यहाँनिर म चाहिँ अहिले एकदम यहाँ ओखलीमा यहाँ मसलाहरू खुर्सानीहरू पिस्न तयारी गर्दैछु। अब यहाँनिर माछा पनि लगभग लगभग हाम्रो तयारी भइसकेको छ। यहाँनिर फ्राई र माछा एकदम दामी चल्ले, यहाँनिर एकदम फ्राई माछा दामी खालको माछा छ साथी हो यो होइन। यहाँनिर फ्राई भइरहेको छ। यहाँनिर यहाँ भान्सा नि पाक्दैछ। अलिक पछाडि अहिले म तपाईँलाई सबै समग्रमा अहिले पछाडि म लिएर आउने छु साथी हो। अब खानाको टाइममा हजुरहरूसँग म फेरि भेटाउने छु है त। ल साथी हो, यो हामीहरूको अघि यताउता गइयो, अहिले भनेको एकदम तयारी बनाएर चाहिँ हामीहरूले अब खाने। यहाँनिर माछाको सुप छ, यहाँ माछा फ्राई छ, यहाँनिर पनि यो सलादहरू बनाएका छौँ। यहाँनिर माछा फ्राई छ यहाँनिर पनि। अनि यता यहाँ सलाद रेडी छ, खाना रेडी छ। अब हामी खान्छौँ, मजा गर्छौँ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ होइन मेरो भिडियोलाई यसो लाइक कमेन्ट। बसियो खानको लागि एकदम स्पेसल अब यस्तै छ होइन साथी हो। यहाँनिर अब अलिअलि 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 सलादहरू सबै उयोलाई। ल त साथी हो, अब हामी खान्छौँ, खाइसके पछाडि गफ गरौँ। सबै थोक लिएर यसरी आइसक्यो साथी हो। ल त अब खाना सुरु गरेँ। ल साथी हो, अब चाहिँ हामीहरू भात भट्टाभट्टी भट्टाभट्टी हान्न थाल्यौँ। आजको हाम्रो खाना यस्तै छ, जस्तो गर्नु त्यस्तै हान्ने हो। यी सलादहरू छ, के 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 हाबीजाबी होइन। दामी मिठो साथी हो।
खाऊ न। कोक दामी नै हुन्छ। कोकसँग म चाहिँ यसरी खानुको लागि ननाटिकन भन्नुपर्दाखेरि कोक होइन भन्दैछ म। एनर्जी ड्रिङ्क दामी हुँदो रहेछ क्या खानु चाहिँ, एकदम मजा, एकदम दामी लाग्यो। डल्ले खोर्सानीको अचार साथी हो यो। यस्तो खतरा पिरो झकास छ। यहाँ चाहिँ बिष्ट ब्रदर हाम्रो ग्रोसरी स्टोर छ, त्यहाँ चाहिँ लाइभ माछाहरू पनि पाउँछ। अनि उहाँ गएर चाहिँ अघि साथीहरूलाई मैले देखाएको थिएँ, त्यहाँनिर थोरै क्लिप्स भिडियो पनि देखाएको थिएँ मैले त्यहाँ जाँदाखेरिको। अनि लाइभ माछा ल्याएर दामी सुप फ्राई गरेर खानको लागि चाहिँ एकदम मन लाग्यो क्या, त्यही भएर आज छुट्टीको टाइम सानो ब्लग पनि बनाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ दामी यामी भएछ माछा, एकदम लाइभ माछा चाहिँ एकदम दामी खालको मिठो हुँदो रहेछ क्या साथी। टेस्ट चाहिँ अझै मजा। यहाँ छुट्टै छ साथीहरू यहाँनिर यहाँ।
माछा अर्को अर्को माछा मन पर्छ भने नि यही मिठो हुन्छ है माछा। तर आफ्नो आफ्नो चोइस हो नि त। माछा अस्तिदेखि नै खाना रहर भइरहेको थियो, ल्याएर खाने टाइम नपाएर चाहिँ एकदमै टाइम नपाएर भन्दा पनि अब काम के के हाबीजाबी त्यस्तै उस्तै कामले गर्दाखेरि पनि अनि को के हुन्छ को के हुन्छ होइन, अलिक व्यस्तताको कारणले गर्दाखेरि बजार जानै पाइएको छैन। आज चाहिँ छुट्टी पनि अलिक छिटै भयो, कहाँबाट खाने मौका पनि पायो भन्नुपर्छ। हाम्रो नर्थ डाकोटामा चाहिँ साथी हो, खासै गरेर माछाहरूको अब कहिले पनि पैसा लगाएर माछा किनेर खाएको मलाई थाहा थिएन होइन। हामी आफै सेल्फ गएर मारेर मजाले तालमा 12वटा 13वटा ल्यायो भने नि एक छाकभन्दा हुँदैन थियो, साँच्चै धेरै नै खाइन्थ्यो क्या त्यहाँ चाहिँ माछा। यहाँ चाहिँ एउटा माछा यो ठाउँमा चाहिँ दाम पनि महँगो पर्दो जस्तो लाग्यो माछाहरू अब किन्नु भने बजारमा चाहिँ एकदम धेरै महँगो पर्ने क्या। साथी हो, आज मैले किनकि के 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 बनाएर म बाहिर गएको होइन, म बाहिर गएको होइन साथी हो, तर पनि मैले घरमै होइन यस्तो बनायो खाइयो कि हरेक कुराहरू खाइयो यताउता मजा भयो। आज पनि एकदमै धेरै एकदम मजा गुड लाग्यो। यहाँ चाहिँ कतिवटा खाइएन, म अझै अब एकछिन मेरो काम पनि छ, एकछिन म बाहिर जाने कामहरू छ, म बाहिर घुमिन्छ डुलिन्छ, अनि फेरि म आफ्टर that म आएर म तपाईँहरूलाई म फेरि अब म के बनाउँछु कसो गर्छु भनेर यो त अब एकचोटिको खाना खाइयो, मजा आयो, मजा छ, स्पेसलै छ त्यो कुराहरू तपाईँलाई थाहा छ साथी हो। तर पनि त्यति हुँदा हुँदै पनि साथी हो एउटा कुरो के हुन्छ भने नि, मान्छेहरूसँग यति मजासँगले एउटा रिल्याक्स हिसाबले अब खाइन्छ, बसिन्छ, बनाइन्छ, त्यो आफ्नै हातमा घरमा एकछिन बनाउँदा पनि त्यो अब हाम्रो यही नै हो तरिका, अब बनाउने खाने मजै छ लाइफहरू होइन। तर पनि तपाईँहरूलाई म फेरि अब अहिले मैले अहिले खाएँ, अब अलिकति टुमचै भयो, धेरै खाएँ, कति त उब्रिराखेको छ, तर म यही भिडियो लिएर त म त्यहाँबाट तपाईँहरूको माझ आउँदिनँ, तर पनि म तपाईँहरूलाई हेर्नु होला। म फेरि अब आज चाहिँ अलिक धेरै काम छ, बाहिर गएर पछाडि आएर म फेरि तपाईँहरूलाई म देखाउने छु है त। ल त see you guys, thank you so much. ल साथी, आज चाहिँ हामीहरूले
अब ब्रेकफास्ट यसरी लिने प्रयास गरेका छौँ। ट्याक्क अन्डा अनि यहाँनिर टर्कीको यो के छ अनि ससेस अनि त्यहाँदेखि अनि माछा, यो माछा पनि पोलेर खाने भनेर चाहिँ यो के अरे दामी माछा हो यो चाहिँ। सेलमन माछा। ल साथी हो, त्यही हो। अब हामी खाना ठिक पऱ्यौँ होइन। यहाँ अचार छ्यास्स छ, अचार छ, अचार चाहिँ डल्ले खुर्सानीको अचार। यहाँनिर उसले चाहिँ खाइसक्न लागि, म चाहिँ भर्खर भर्खर सुरु गर्दैछु खानको लागि। एकदम ठिकै छ साथी हो, अब खाइन्छ है त। स्पेसल रहेछ नि साथी हो है। छ हौ यो। जो साथी हो, आज चाहिँ यस्तै बन्यो, यस्तै खाइयो होइन। मेरो खुवाइपियाइ भनेको यस्तै हुन्छ। Fry chicken, salmon fish, chicken अन्डा भन्न मिस्टेक भएको मैले हो। दामी दामी यामी खालको लाग्यो मलाई चाहिँ, एकदम दामी, वाउ फ्यान्टास्टिक।
डल्ले खोर्सानीको अचारमा यो फ्राई अन्डा अनि स्यालमन फिस अनि आइभर तिते बनाउनुपर्छ, त्यस्तै हुन्छ। मलाई साथी हो, हामीहरूले चाहिँ दामी चालले अन्डा फ्राई गरेर अहिले बिहानको खानेकुराहरू पनि मजाले खाइसकेका छौँ। र म तपाईँहरूलाई अब म किनकि मेरो ब्लगमा गएर हेर्नु होला, त्यहाँनिर मनमा ट्राई यही हो मुकबाङ हाबीजाबी यही घरको आफ्नै हिसाबले बनाएको भिडियोहरू छ। कति प्रायःलाई मनपर्छ, कतिलाई मन पर्दैन। प्लिज जानुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस् मेरो युट्युबमा है, युट्युब भन्दा नि हुन्छ, युट्युब।